हामीले रबि लामिछानेलाई अनुसन्धान नगर भनेकै छैन, अनुसन्धान गर, अझ यहाँभन्दा बढी कति चाहिँ संयन्त्रहरू लगाउन सक्छौ लगाएर गर। तर जुन कुराहरू चाहिँ नि अन्य दलका चाहिँ शीर्ष नेताहरू पनि त हिजो जेलमै बस्दाखेरि चाहिँ न्यायालयलाई सघाउँदै जसरी चाहिँ हिरासतभन्दा बाहिर बसेर चाहिँ अनुसन्धान गरिएको थियो, आज त्यही गर मात्रै भन्न खोजेको। रबि लामिछाने एउटा आरोपित मात्रै हो, आरोपित पुष्टि भएको व्यक्ति होइन। आरोपित हुँदै गर्दा पुष्टि भयो भने पो लिएर गएर हिरासतमा राख्ने होला, जेलमा लिएर गएर राख्ने होला।
तर यही भन्दा तपाईँलाई के जवाब दिनु भने तपाईँकै पार्टीको सभापति गृहमन्त्री हुँदा कैलाश सिरोयाजीलाई यस्तै आरोप लागेर तपाईँहरू लगेर जेल हालेको होइन, उति बेला राष्ट्रिय स्वतन्त्र पार्टीले के भन्थ्यो भनेर
होइन तपाईँ
कैलाश सिरोयाजीलाई चाहिँ रविले लगेर जेल हाल्ने, आज चाहिँ फेरि उहाँलाई चाहिँ बाहिरै राखेर चाहिँ अनुसन्धान होस् भनेर भन्न मिल्छ राष्ट्रिय स्वतन्त्र पार्टीले भनेर भन्दैन।
होइन, यो चाहिँ नि आम नागरिक र पब्लिकहरूले के बुझ्न जरुरी छ भने, तपाईँले अति संवेदनशील प्रश्न पनि सोधिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। आम नागरिकहरूले बुझ्न पर्ने कुरा के हो भने कैलाश सिरुवा हिजो 45 दिन 40 दिनसम्म हिरासतमा बसेका हुन्, कति दिनमा निस्के?
उहाँ त हप्ता 10 दिनमा निस्किनु हो।
होइन सुन्नु न, यो कानुनको पाटो हामीले हिजो समाएर लिएर जाँदै गर्दा रबि लामिछाने किन समाएको भनेर भनेको थियो र? छैन नि, अनुसन्धानको पाटोमा लिएर गएको विषय हो नि। तर यो जुन प्रक्रिया उहाँहरूले लम्बाइराख्नु भएको छ नि, यो त नियोजित हो नि। तथ्य प्रमाण आधार भेटेर यो गर्नु पाएको भएदेखि धेरै राम्रो हुन्थ्यो, कसैको बोल्ने आधार पनि हुँदैन थियो, यसलाई कसैले यो बोल्न पनि चाहँदैन थिए। तर यो त तथ्य प्रमाण आधार बिना नै उहाँलाई भित्र राखेर चाहिँ अहिले उहाँको कमी कमजोर चाहिँ के छ भनेर केलाई राखिएको छ क्या। यो त राज्यले त पहिला केलाउनु पर्ने थियो होला नि त, अनि तपाईँको चाहिँ यो कमजोरी छ है भनेर चाहिँ अनि प्रक्रियामा अगाडि बढ्नु पर्थ्यो होला नि त। यो त के भइरहेछ भने हामी जस्तो एउटा सर्वसाधारणलाई लिएर गएर समाउने, अनि कुन बेलामा हामीले के बोलेका छौँ, हामीले के गल्ती गरेका छौँ भनेर चाहिँ लिएर गएर महिनौ वर्षौँसम्म राखेर अनुसन्धान गर्न मिल्ने त यो होइन होला नि त। कानुनको पाटाका र संविधानको धाराले लेखेको होला नि त।
तर राज्यले प्रशासनले, राज्यले प्रहरी प्रशासनले छानबिन गर्ने निकायले केही गम्भीर प्रकृतिका केही प्रमाणहरू दसी फेला पारे होला, त्यसपछि राखिरहेछ, आइरहेछन्।
फेला
रविजीले चेक काटेर लाखौँ लाख करोडौँ करोड रुपियाँ पैसा तिरेको विषयहरू आइ नै रहेछ, हुन्डी गरेर पैसा पठाएको विषय आइ नै रहेछ।
सुन्नुहोस् है, अहिलेसम्म यो विषयमा प्रहरी प्रशासन जसले चाहिँ नि उहाँको चाहिँ अनुसन्धान गरिराखेको छ, केही बोलेको छ छैन नि। यी सबै कुराहरू भनेको बाहिरबाट आएका भ्रमात्मक कुराहरू हुन्। मैले हिजो मिडियामा कान्तिपुरले चेक काटेको कुराहरूको बारेमा यो गलत पुष्टि भयो भनेर आएको देखाएको थिएँ। अब चेककै विषयमा कुरो गर्न पर्दाखेरि चाहिँ जसरी कान्तिपुरले चाहिँ एउटा समाचार सम्प्रेषण गरेर दैनिकी आफ्नो चाहिँ अगाडिको ठुलो पेजमा चाहिँ रबि लामिछानेको यति चेक काटियो भनेर दिएको छ नि, आज मेरो विचारमा कम्बोडियाको बारेमा लेख्नु पर्थ्यो क्या त्यहाँ। वास्तवमै यदि कान्तिपुर जनताको लागि निष्पक्ष थियो भने रबि लामिछाने त यसै पनि हिरासतमा राखिराखेको व्यक्ति हो नि, उहाँको बारेमा त अनुसन्धान भइरहेको अवस्था हो नि। अब जुन कुराहरू चाहिँ एउटा निकायले त्यहाँ चाहिँ आफूले आफ्नो निकायले चाहिँ नि त्यहाँ अनुसन्धान गरिरहेको छ, त्यो पाटोमा कान्तिपुरले चाहिँ फेक चेक बनाएको पनि हुनसक्छ नि। आज कसैको चेक कसैले बनाउन नसक्ने भन्ने कुराहरू होइन नि, यो त डिजिटल जमाना हो नि। तर सुन्नुहोस् है, पहिला मेरो कुरा क्लियर हुन दिनुहोस्।
कान्तिपुर जस्तो जिम्मेवार मिडियाले त्यस्तो गर्न सक्छ र?
यो आशंका हो क्या, यो आशंका हो क्या।
आशंका।
तर नियोजित रूपले त्यसरी कसै एउटा व्यक्तिमाथि प्रहार गर्नुपर्ने हो। आज कम्बोडियाको बारेमा हिजो चाहिँ जापान लिएर जाने चाहिँ ती भ्रष्ट दलालहरूको बारेमा चाहिँ ठुलो ठुलो पेजमा चाहिँ नि अगाडि फ्रन्ट पेजमा लेख्न पर्ने थियो होला नि त। वास्तवमै जनताकोले चाहिँ नि एउटा पत्रकारमाथि चाहिँ आज चाहिँ अम्लो ठडाउने ठाउँ नदिने हो भने त त्यो गर्नुपर्ने थियो होला नि। राज्यका चौथो अङ्ग भनेर चाहिँ पत्रकार मित्रहरू र पत्रकारहरूलाई यो राज्यले मानेको छ, जनताहरूले मानेको छ, समाचारहरू हेर्ने प्रवृत्ति छ हाम्रो नेपालमा होइन, कुना काप्चासम्म चाहिँ टेलिभिजनदेखि सबै कुराहरू पुगेको छ। त्यस्तो एउटा संवेदनशील अङ्गले चाहिँ नि सत्य तथ्य कुराहरू लेख्न पर्दैन, जे हो त्यही हो लेखिदियोस्। हाम्रो भनाइ यति मात्र हो।
त्यसो भए नेपालको चौथो अङ्गले पनि रविजीलाई हेप्यो, हेला गर्यो।
यो त तथ्यले देखाएकै कुरा हो नि, यो त तथ्यले देखाएर प्रमाणित भएको कुराहरू होइन र। ठुला ठुला मिडियाहरूले कसरी समाचार सम्प्रेषण गर्छन् भन्ने कुराहरू त यो त आज पब्लिकले चाहिँ नि भोगिएको र हामीले देखेको बुझेको कुराहरू हो नि। तर हाम्रो आग्रह के हो भने यो देश बनाउने अभियान हो, यो रबि लामिछाने बनाउने र सिद्ध्याउने अभियानै होइन, यहाँ केपी ओली बनाउने र केपी ओली सिद्ध्याउने अभियानै होइन, शेरबहादुर देउवा, गगन थापा यिनीहरू बनाउने र सकाउने अभियानै होइन। यो देशका नागरिक हामी हौँ। भोलि बस्दै गर्दाखेरि तपाईँको छोराछोरी पनि बस्ने हो, मेरो छोराछोरी पनि बस्ने हो, यही देशमा बस्ने हो। तर यो देशलाई बस्नको लायक बनाउनको लागि चाहिँ जसरी आज रबि लामिछानेले एउटा आफ्नो विचारधारणा लिएर आएका थिए नि, हिजो हामी पनि अन्य कुनै पार्टीमा आबद्ध व्यक्ति हौँ, उहाँको विचारधारणा अब पुराना पार्टीहरूबाट चाहिँ यो सम्भव देखिएन। अब वास्तवमा यो रहेन भने हिजो म पनि 6 वर्ष 7 वर्ष विदेशमा बसेर आएको नागरिक, भोलि मेरो छोराछोरीले पनि मलाई छोडेर जान्छन् भन्ने एउटा पीडाले अब वास्तवमा यो देश बनाउनु पर्छ भनेर आएको हामी व्यक्तिहरू हो नि त। एउटा चाहिँ युवाहरूको
त्यसो भए तपाईँहरूमाथि राज्य लाग्यो, राज्यले प्रतिशोध ल्यायो तपाईँहरूमाथि,
होइन, यो राज्य लाग्यो भन्ने कुरा होइन क्या, यो त आम नागरिक तपाईँहरू जस्तो मिडिया साथीहरूले देखिराख्नु भएको कुराहरू हो क्या। राज्य लागेको हो कि होइन रबि लामिछानेमाथि, यति मात्रै म तपाईँहरूलाई यो प्रश्न गर्न चाहन्छु क्या। तपाईँहरूले सत्य तथ्य राज्य लागेको हो नि, यदि राज्य लागेको होइन भने त्यही कानुन दुईटालाई किन फरक हुन्छ?
तपाईँहरूको निष्कर्ष राज्य लागेकै हो भन्ने।
त्यही राज्यले फरक गरेन।
कहाँ फरक गर्यो राज्यले त्यसरी?
अस्ति भर्खर चाहिँ नि जापानमा लिएर जाने व्यक्तित्व जो एउटा मन्त्री हुनुहुन्छ, उहाँ चाहिँ मन्त्री हो रे बालवाला, उहाँले कुनै पनि प्रमाण नष्ट गर्न सक्नुहुन्न, त्यो भए हुनाले उहाँलाई हिरासतभन्दा बाहिर राखेर उहाँको छानबिन गरिन्छ। जो यो देशको चाहिँ नि उपप्रधान तथा गृहमन्त्री, उहाँले चाहिँ के नष्ट गर्नुहुन्छ भनेर भित्र लिएर भित्र राखिराखेको हो त। जो आफू हिजो गृहमन्त्री हुँदै गर्दाखेरि पनि म कानुनलाई सघाउँछु, प्रहरी प्रशासन चलाउँदिनँ भनेर एउटा नजिर बसालेको व्यक्तिमाथि चाहिँ यसरी नियोजित ढङ्गले प्रहार गर्ने चाहिँ यो एउटा राज्यको चाहिँ नि दोहन होइन। यसलाई कसरी बुझ्नु भएको छ मित्रहरू तपाईँहरूले?
त्यसो भए यो अन्याय हो तपाईँहरूमाथि।
यो अन्याय हो नि, अन्यायलाई अन्याय हो। आज लोकतन्त्रको सुन्दर पक्ष हामीले लोकतन्त्र ल्यायौँ भनेर चाहिँ ठुला ठुला मिडियामा गएर चाहिँ तीन हातमाथि चाहिँ जुरुक जुरुक उफ्रिने साथीहरूले पनि यो बुझ्न जरुरी छैन।
जस्तो तपाईँले जसरी भन्नु,
यो लोकतन्त्र चाहिँ कसको लागि लिएर आइएको हो? हिजो राजतन्त्र फाल्दै गर्दाखेरि चाहिँ एउटै सिंहासनमा चाहिँ 20औं वर्ष 50औं वर्ष चाहिँ एउटै नागरिक भए, अब हामी जस्ता सर्वसाधारण नागरिकहरू पनि त्यो ठाउँमा पुग्नुपर्छ भनेर लिएर आएको लोकतन्त्र होइन।
जस्तो तपाईँले भनिराख्नुभयो राज्यले हामीमाथि प्रतिशोध साध्यो, व्यक्तिमाथि प्रतिशोध गर्यो भनेर भनिराख्नु भएको छ। राज्य त कठोर हुँदो रहेछ देखियो, यतिका महिना राज्यले लगेर हिरासतमा राख्यो, तपाईँहरू सडकमा बारम्बार बेला बेला सडकमा आइराख्नुभयो।
त्यसैले त यो राज्यप्रति आज हाम्रो खबरदारी हो, यो राज्यप्रति हाम्रो प्रश्न हो, किन एउटा व्यक्तिलाई यस्तो गरिन्छ?
यो प्रतिशोधलाई खप्न सक्नुहुन्छ तपाईँहरू? राष्ट्रिय स्वतन्त्र पार्टीले यो राज्यको प्रतिशोधलाई खपेर यहाँबाट आफू माथि उठ्न सक्नुहुन्छ? अब
यो उठ्न सक्ने नसक्ने भन्ने पाटो फरक पाटो हो। जो सत्य बाटोमा हिँडेको हुन्छ नि उसलाई काँडाले नि कोर्दैन भन्छ नि, जो चाहिँ डगमगाउन थाल्छ नि अनि बल्ल ऊ चाहिँ लफडामा फस्ने हो नि। जब हामी सत्य पक्षमा छौँ, हामी सत्य बाटोमा छौँ भने हामी किन डराउनु पर्यो? डराउनु त हिजो 35 वर्षदेखि देश लुट्नेहरू डराउने हो, हिजो सिमाना भ्रष्टाचार बेच्नेहरू, सिमाना बेच्नेहरू डराउने हो, हिजो महाकाली जस्ता सन्धि गर्नेहरू डराउने हो। हामी किन डराउनु पर्छ?
तपाईँलाई डर लागेको छ नि, तपाईँको पार्टी छिन्न भिन्न हुने स्थितिमा आइसक्यो भनेर भन्दैछन् मान्छे।
हामी त आज होइन, यो सबै यो बगनफुसे कुराहरूमा नलाग्नुहोस् क्या, यो चाहिँ एकले अर्कालाई प्रतिकार गर्ने कुरा हो। तर आज हामी यहाँ सचेत नागरिकहरू पनि जोडिएका छौँ भन्ने कुरो ती महाशयहरूले बुझ्नु पर्यो, जसले चाहिँ 35 वर्ष 40 वर्ष यो देशलाई चाहिँ सोचेर यो देश चाहिँ शासन सत्ता सदैव हाम्रै हातमा मात्रै रहन्छ भन्ने खालको उहाँहरूको धारणा छ नि। उहाँहरूले डराउने बेला आएको, हामी किन डराउँछौँ? हामी सत्यको लागि लड्छौँ, हामी सत्यको लागि बोल्छौँ, हामी सत्य गर्छौँ, नेपाली नागरिकहरूको हक हितको लागि हामी लड्छौँ, हामी मर्न पनि तयार छौँ भनेर हामी चाहिँ नि सत्यको बाटोमा उभिरहँदा हामी के को, हामी किन डराउने? हामी
तपाईँहरू सबै हुनुहुन्छ तर रानो तपाईँहरूको मूल रानो भएन, तपाईँहरू रानो बिनाको मौरी हुनुभयो, कसरी गोलबद्ध हुनुहुन्छ, कसरी सशक्त हुनुहुन्छ भनेर तपाईँहरूलाई तपाईँहरूका प्रति शुभेच्छा राख्नेहरूले नै यो चिन्ता गर्छन् नि त।
त्यो
यसरी चिन्ता गर्न जरुरी छ कि छैन?
रानुले पनि होइन, रानुले पनि केही रानु छोडेर गएको हुन्छ नि, थाहा छ तपाईँहरूलाई?
छ त्यो रानो राष्ट्रिय स्वतन्त्र पार्टीमा
होइन, थाहा छ नि। राष्ट्रिय स्वतन्त्र पार्टीको आज भनेको हामी जस्ता सबै रानु हो, किनभने हाम्रो मन विचलित भएको छैन, हामी डराएका छैनौँ, हामी आत्तिएका छैनौँ। अब सभापति एक त हामीलाई सभापति निर्दोष हुनुहुन्छ भन्नेमा अझै हामी विश्वस्त छौँ, र दोस्रो कुरो सभापति नहुँदै गर्दाखेरि पनि हामी विचलित हुनुपर्ने कुरा होइन नि। हिजो उहाँले सुरुवातमै भन्नुभएको हो क्या, रबि लामिछाने रहोस् नरहोस् राष्ट्रिय स्वतन्त्र पार्टीमा रबि लामिछानेको धारणा रहन्छ भनेको सुशासनको बाटोमा अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई हिँडाउनलाई कुनै पनि शक्तिले, यहाँका शक्तिहरूले अब डगमगाउन सक्नेवाला छैनन्। हामी एकढिक्कै हो, यही नै भन्न चाहन्छु। त संवेदनशील निकायले जुन तवरले चाहिँ नि उहाँलाई रबि लामिछानेलाई अनुसन्धान गर्नुपर्छ भन्ने हाम्रो मान्यता थियो, त्यसको अनुरूप भएको कारणले नै आज हामी सडकमा आएको हो नि त। तर रबि लामिछानेलाई अनुसन्धानै नगर भनेर त राष्ट्रिय स्वतन्त्र पार्टी कसैले भनेको छ र? छैन नि।
बचाउन आए, जोगाउन आए, सहकारी ठगलाई जोगाउन आए भनेर तपाईँहरूमाथि यत्रो भएको छैन।
होइन, यहाँ होइन, यो ठग भन्ने कुरा त जसले भन्नुभयो त्यो उहाँहरूले फिर्ता लिनुपर्छ मेरो विचारमा। किनभने एउटा निकायले अनुसन्धान गरिरहेको अवस्थामा उहाँ चाहिँ दोषी र निर्दोष हो भन्ने विषय त भोलि त अदालतले भन्ला नि त, अनुसन्धान गर्ने चाहिँ ती पाटाहरूले भन्ला नि त, त्यति बेला भन्ने हो दोषी र ठगी भन्ने निर्दोष र ठगी भन्ने कुरो त। तर आज त त्यो विषयमा अनुसन्धान भइरहेको छ नि त, होइन र? यहाँ त खुलेआम चाहिँ मान्छेहरूलाई बेचबिखन गर्ने मान्छेहरूलाई चाहिँ उन्मुक्ति पाइरहेको अवस्था छ। ल हेर्नुहोस् है, यहाँ विडम्बना कुरो
उनीहरूले नै भनिरहेछन् नि तपाईँहरूलाई ठग, सहकारी ठग, अहिले त हुँदा अब हुन्डी कारोबारी, सङ्गठित अपराधी भनेर आरोप लागिरहेको छ।
होइन, यो यस्तो हो क्या, फुल होइन, सुन्नु न, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भने जस्तै हिजो अस्ति भर्खरसम्म पनि भुटानी शरणार्थी काण्ड सेलाउन नपाउँदैखेरि फेरि यता जापानको काण्ड निस्केको हो नि। जापानको काण्डमा जाँदै गर्दा जो लिएर जाने व्यक्ति चाहिँ नि आरोपित भएन, ऊ चाहिँ राम्रो मान्छे भयो। जो जाने मान्छे आफ्नो सपना बोकेर जाने मान्छेहरू चाहिँ आज बिचरा चाहिँ कानुनको चाहिँ कठघारामा चाहिँ उभिएर बसिरहेका छन्। ल हेर्नु त, अब राज्यप्रति र राज्यले गरेको यो दोहनप्रति चाहिँ हामीले कुन रूपले बुझ्ने क्या?